सियोलाई नि म। कोही हुनुहुन्छ भने अब सबै लिपस्टिक पुछिसक्यो, सियोमा धागो कहिले छिरेको होइन, बल्ल छिर्यो। अस्ति नि हौ यहाँ कार्यक्रममा जाँदा चोलीको तुना खुस्केको थियो। त्यो तुना पनि कुन चाहिँ ए चोलीको तुना पनि दुई ठाउँ भएको भए त हुन्थ्यो नि, तल र माथि। ए चोलीको तुना पनि यता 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 फेरि भित्री कति ठाउँ। अब त्यो फेरि चोलीको तुना कहाँ गाँठो पारेको थिएँ अस्ति हेर्नु नि, कार्यक्रममा नाच्दा नाच्दै चोलीको तुना खुस्केर हुप्सियोले म यो खिलेर नाचेको, घरिघरि उफ्रिँदा उफ्रिँदा त यो हुप्सियो त यस्तो खालको हुप्सियो त यस्तो खालको हुप्सियो यसो परेछ। त्यो हुप्सियोले चाहिँ पेटमा घोचेर त म त आहा भने नि नाच्दा नाच्दै त कति राम्रो एक्सप्रेसन, कति राम्रो नाचेको रे, कुन म्युजिकमा चाहिँ आहा गरेको रे। म आफूलाई चाहिँ यहाँ दर्शकले चाहिँ त्यसो भन्दो रहेछ। अनि आफूलाई चाहिँ यहाँ हुप्सियोले घोचेर पिर्पे त कति म त अब यो सियोको, अब सियोको यो घोट्ने चाहिँ अब सानो छ र मात्रै, सियोको घोट्ने चाहिँ अब ठुलो भइगएको भए त मेरो आन्द्रा भुँडी निस्किने नि। त्यस्तो भएको थियो अस्ति यो हुप्सियोले उ गर्दाखेरि, त्यस्तो भएको थियो। यो हुप्सियोले गर्दा त्यो तुना अब कहाँ बानियो बानियो। ए यहाँ हुनुहुँदो रहेछ तुनाजी, तुनाजी यता हुनुहुँदो रहेछ। अब लाउनु पर्ने, अब बल्ल बल्ल धागो छिराइयो मरेर। अब कुन ठाउँमा थियो यो तुना? ऊ बेलामा त धेरै अब सिउने यताउति गर्थे। अब फुलन्देको बाउ हलो जोत्नु जान्थ्यो, हलो जोत्नु जाँदा त्यही गोरुहरू दुगुरेर खेदाउँदा खेदाउँदा लडेर कत्तु सत्तु यति एक हलो मेलो फताएर ल्याउँथ्यो, सबै सियोले म सिदिन्थेँ। अनि त्यो बुढेसकाल लागेपछि त के हो, आँखाले पनि हेप्ने, जेले पनि हेप्ने। अब निलो निलो चोलीमा अब सेतो धागोले सिउँदैछु, सुँगुर खसी पारेको जस्तो देखिन्छ होला तुना लगाएको ठाउँ पनि। म त कति हाँस्नु होला। तपाईँलाई तुना लाउनु आउन क्या आउँछ क्या आउँदैन त कमेन्टमा लेख्नु है तल। अनि यो भिडियोलाई सेयर गर्नु होला, लाइक कमेन्ट गर्नु होला। फुलन्देको आमा आफ्नो काम आफै गर्छिन् नि त, कसले गरिदिन्छ? टेलरमा जाऊँ भने अब यति तुना लगाएको 30, 35, 37 रुपियाँ लिइदिन्छ। बरु आफ्नै सियो धागोले हो, अलिकति उन्न मात्रै गाह्रो हो क्या, यो पनि सियो सानो भएर। कम्पनीले अब फुलन्देको आमाको लागि ठुलो सियो बनाइदिए त हुने। जिन्दगानी दर्पण छाया। कहाँनिर सिउनु पर्ने, अलि यताको तुना यता लगाए पनि कहिले कहिले त यहाँको तुना यहाँ माथि लाउँदो रहेछु। अनि चोलीको तुना बाँध्दा पनि त्यो चोली यस्तो मार्केट ए परिजान्छु त। ढङ्ग नभएपछि चाहिँ ए पनि हुँदो रहेछ। मै खोङ्रीलाई। ए पहिला त बेसरी सिलाइन्थ्यो नि हौ। ए जामाहरू फाट्यो बचपनमा हुँदा, अब जामा फाट्यो कालो जामामा, अब कालो जामा फाटेपछि यत्रो एक हलो मेलो जति फाट्यो। अनि त्यो अब जामालाई अब सिलाउनु त पर्यो, सेतो धागोले सिलाउँथ्यौँ। अनि कालोमा त सेतो धागो त सर्लङ्गै देखिने नि हौ। अनि त्यस पछाडि मान्छेले भन्थ्यो के हो लुगामा त कमिला हिँडे जस्तो भन्थ्यो। त्यस्तै अहिले यो पनि त्यस्तै हुने भयो कि क्या हो, बचपनको जस्तो। तपाईँहरू लुगा सिलाउन आउँछ कि आउँदैन? अब हामी त अब पहिलादेखि फाटेको टालेको सिलाउँदा लाउने बानी भएको, बुढी मान्छे, अब पुरानो लुगा भए पनि आफ्नो लुगाको माया लाग्छ, फ्याँक्दिन आउँदैन, तालतुल गरेर भए पनि लाउँछौँ। Don't disturb me, my तिलारी, छर्के तिलारी, I am busy right now. बिचरा इङ्ग्लिस बोलिदिएको छर्के तिलारीले के बुझ्थ्यो इङ्ग्लिस नि? आफैले भत इङ्ग्लिस इङ्ग्लिस आफै भत्याउँदैछु। फेरि यो कार्यक्रममा लाएर जानुपर्ने चोली हो। फेरि यो चोलीमा राम्री पनि असाध्यै उक्रो विधि राम्रो देखिन्छ अरे क्या जम्मैले भन्नुभएको। ए चोली चाहिँ लाउनु भनेको त यसैको चाहिँ खुस्केर त तुना। आज त यो तुना त 18, 20, 25 जना 100 जना जति ऊ रेस्लिङ खेल्ने मान्छेहरूले पनि मेरो टुना अनि कराते खेल्ने मान्छेहरू आएर पनि मेरो टुना तान्दा नचुटिने गरे आज त। जोड्नु पर्यो मेरो टुनालाई। नाच्दा नाच्दा अस्ति खुस्केर त यो टुना। ए टुना किन तपाईँ बैमानी, फुलेन्देको आमा नाच्दा खुस्किनी। रमाइलो यी रमाइलो हो सम्पूर्णमा। तर पनि एउटा सन्देश पनि जाओस्, आफ्नो काम आफैले गर्दा हुन्छ। दिनभरि फेसबुक मात्रै कोट्याइ बसेर त कान आँखा मात्रै कमजोर हुन्छ। भरे यसो आफ्नो कामहरू सिलाइ बुनाइ यसो आफ्नो आफ्नै पर्सनल कामहरू सरसफाइतिर ध्यान दियो भने माइन्ड फ्रेस हुन्छ नि त। त्यही भएको कारणले गर्दाखेरि अब टेलर्स जेलर्स भए पनि आफूले गर्न सक्ने र सम्भव हुने जति त अब गर्नु पऱ्यो नि। नयाँ पो सिलाउनु सकिँदैन, तर पनि अलिअलि अब टालटुल भएको त सिलाउनु पऱ्यो नि। पहिला म कति सिलाउँथेँ, तर सिलाउँथेँ अब त्यो उही सियोले पनि घोच्यो, यस्तो घोच्ने सियो। गफमा व्यस्त भएर सियोले घोच्यो नि। अब सियोले पनि घोच्छ, नघोच्ने सियो निकालोस् भन्यो भने कसरी अब यो सिउनु लुगा? मै बुढी मान्छेलाई यो सियोले पनि हेपेको होला जस्तो लाग्छ हौ मलाई त। छि। आया, के गर्ने के नगर्ने खोइ। आया, साँच्चीकै घोच्दैछ हौ। घरिघरि त मजाक गरे जस्तो लाग्छ यो फुलेन्देको आमा नक्कलीले, तर साँच्चीकै पनि घोच्दैछ के। चोक्टा लाम्तै सबै निकालिदिइसक्यो। अब के गर्नु, काम गर्नु पनि अल्छी लाग्छ, घरमा एक्लै। अनि त्योभन्दा अब युट्युब च्यानलमा गयो, तपाईँ हाम्रो पनि भेट हुन्छ, आफ्नो काम पनि सिद्धिन्छ, त्यही भएर नि। नि नरिसाउनु है, गाली नगर्नु। यो फुलेन्देको आमा कति नक्कली, जे पनि युट्युबमा युट्युबमा भनेर नभन्नु होला। यस्तो तपाईँहरूसँग भेट्नु मन लाग्छ नि त नि। तपाईँ कोही विदेश कहाँ चारतिर अब कुन कुन पृथ्वी गोलो भएको छरिएको देश।